हिमाल चुली पल्लोपट्टि दुखीले कपाल कोर्यो, लामखुट्टेले हलो जोत्यो, झिँगाले डल्ला फोर्यो। आफ्नै आफ्ना झगडा नगरौँ नेपाली दाजुभाइ।
भिनाजु, पराल राख्ने माछ बनाउने भने होइन?
हो त नि।
ए यसले बनाउने। अब
काठ लिएर आइज भने नि मैले।
जङ्गलमा काठ जति सबै काटेर सकिसके, कहाँबाट पाउनु काठ? अब यस्तै टुक्रा टाक्री जम्मा गर्ने, पराल राख्ने माछ बनाउने।
हेर यसको बुद्धि, अब यस्तो बाँसको पनि माछ हुन्छ होइन? तेरो जीविका कसरी चल्ला केटा?
नमस्कार मामा। चल्दैन यसको जीविका, बरु मेरो चल्छ।
तँ बज्रसबाट फेरि लिप्रिक्क परेर आइस।
आइहाल्छु नि, तेरो मामा घर हो, तँ आफ्नो मामा घर जान।
म मेरो भिनाजुकहाँ बसिरहेको छु, तँ पनि तेरै भिनाजुकहाँ जान।
ए तेरिका भेट्यो कि झगडा गरिहाल्नुपर्छ तिमीहरूलाई। त बान्जे पनि ठुलो मान्छे भएर चाहिँ नि भान्जासँग मुखमुखै लान सुहाउँछ।
सानो मान्छे भएपछि ठुलो मान्छे मुखमै लान सक्छ भान्जाले चाहिँ।
मेरो मामा रेजिना आएको भने होइन, खै त?
तेरो स्वागत गर्नलाई घरमा फुलमाला लिएर बसिरहेछिन्, गाउँतिर गएका छिन्। घर बसिरहने फुर्सद हुन्छ तिनलाई?
त्यति धेरै फुर्सद त हुँदैन, र पनि कहिलेकाहीँ समय निकालेर घुम्ने गर्छु।
होइन, त्यो फिल्ममा एकैचोटि डाँडा देखाउँछ, एकैचोटि खोला देखाउँछ, त्यो कसरी हो?
त्यो सबै डाइरेक्टरको काम हो। कहिले डाँडामा खिच्छन्, कहिले खोलामा खिच्छन्, कहिले सहरमा खिचेर आउँछन्। त्यो सबैलाई एकै ठाउँमा ल्याएर जोड्छन्। अनि
होइन, चार पाँचजना गुन्डालाई एउटै हिरोले ड्याङ्की ड्याङ पछारिदिन्छ। होइन, हिरोहरूले के खान्छन् हो नानी?
ए त्यो त मलाई थाहा छ, तिनका तिन घिउ खान्छन् नि हिरोहरूले। राजेश हमालले त 4 टिन घिउ दिनमै स्याल्याक्कै, विराज भट्टले त दुईटा खसी कप्ल्याक्कै रे ल। अनि त्यसपछि ढिसिम ढिसिम हानिदिने।
होइन होइन, कहाँ त्यस्तो हुन्छ? हिरोले हान्दाखेरि गुन्डाहरूलाई चाहिँ लड्नु भनेर डाइरेक्टरले सिकाएको हुन्छ, अनि त गुन्डाहरू लड्छन्।
फटा माग्ने बुढा।
तिमी नै धत, तिमी नै फटा। अब यस्तासँग के कुरा गरेर बसिरहेको अलिक। आफ्ना झगडा नगरौँ नेपाली दाजुभाइ।
मामा, मैले त रेजिनालाई देखेँ नि त, कति राम्री रहेछिन्।
राम्री त राम्री नै हो, मैले पनि तिनलाई राम्रै देखेँ, झन्डै मुइया जत्तिकै राम्री भाइ।
मामा कुरो के भने नि, म त 20 पुगेर 21 लागे नि, आगम त 22।
तिमीलाई फटा भान्जा सोझै भने भए हुन्छ नि आफ्नै मामालाई, मामा मेरो बिहेको कुरो चाहिँ नि रेजिनासँग चलाइदिनु भनेर।
के रे के रे, यसको बिहेको कुरो चलाउने रे? मेरो बिहेको कुरो चलाउने भनेर यहाँ ज्यान बनाइरहेको छु। यस्ता त जुरुक जुरुक ज्यान हेर्न, ज्यान राजेश हमालको जस्तो।
ज्यान भएर के गर्नु, काम गर्ने एउटा ढङ्ग छैन।
तिमीहरू बिना सिद्धि झगडा नगरे त ल भयो, म दुईजनाकै कुरा चलाइदिउँला गएर।
हस् दाइ, हस् हस्।
ए नानी,
हजुर माग्ने काका।
एउटा कुरा सोध्न मन लागेको थियो, कस्तो अजिलो लाग्यो। नानीको बिहे भयो?
बिहे भएको छैन काका।
ए भएको छैन। कस्तो राम्रो ल। अनि त्यहाँबाट बिहे भएको छैन भनेपछि अब त गर्नु पर्यो त नानी, अब ढिला भइसक्यो, अब उमेर भएन र।
कहाँ काका अहिले बिहे गर्नु? आफैले भट्टाभट फिल्म बनाउनु नभइकन कहाँ बिहे गर्नु? त्यसपछि बल्ल बिहे गर्ने विचार छ।
आ नानी घर जाऊँ भनेको बेलैमा गर्नुपर्छ, उमेर भइसक्यो।
होइन, यो बुढाले आफैसँग बिहा गर भन्न लाग्यो क्या हो? बुढी पनि देख्दिनँ घरमा।
होइन, बान्द्रे र भान्जाको कुरो गरौँ भनेको यिनले त मैसँग बिहा गरौँ भन्ठानी कि क्या हो? ठुली ठुली हेर्छिन् त बा।
काका, एक्कासी बिहेको कुरा कहाँबाट आयो?
ए कहाँबाट आयो भन्दाखेरि कहाँबाट एकछिन बस्दै गरौँ है, म कहाँबाट आयो अहिले पछि भन्छु।
मामा के भनिन्, मसँग बिहे गर्छिन् रे?
गर्छिन् तँसँग बिहे। अस्तिदेखि मलाई मन परिरहेको छिन्, भन्न मात्रै नसक्या।
चुप लाग, तिमीहरू कति हल्ला गरिरहेको, चुप लाएर बस्यो नि यहाँ, भर्खर कुरो गरिरहेको छु, कुरो मिल्ला जस्तो, चुप लाएर बस्यो। होइन, भर्खरको भर्खर नानी कता गयो?
ऊ त्यो चाहिँ माछापुच्छ्रे हिमाल, अनि ऊ त्यो चाहिँ अन्नपूर्ण हिमाल।
ए
हिमाल मात्र भएर के गर्नु, पर्यटक छैनन्।
ए ए के अरे, कुन चाहिँ हिमाल रे? त्यो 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 तँलाई चाहिँ हिरोनी पायो भनेदेखि त हिमाल देखाउने है खुब।
माछापुच्छ्रे अन्न
ए जाउनुहोस्, गोप्य कुरो भइरहेको बेलामा बोलाएर ल्याएर।
हस् त।
हस् त के हस् त, तँलाई नचिने मान्छेले बोलायो भने त्यसरी जानु। यस्तो जा त, जा। त्यस्तो मान्छेसँग चाहिँ पछि ल्याएर हिँड्ने यो। ए तिमी जाऊ, जाऊ तिमी। यो गाउँकै एक नम्बरको फटा हो यो।
त्यही त, के गर्ने काका, कसैलाई विश्वास गर्न नहुने, जहाँ पनि फसाउने मात्र खोज्छन्।
त्यही छ।
अँ साँच्ची काका, अघि हामी के कुरा गर्दै थियौँ?
ए कुरो के भन्दाखेरि अब नानीले बिहे गर्ने हो भनेदेखि कस्तो केटो मनपर्छ होला?
सबै केटीहरूलाई मनपर्ने केटो भनेको जवान होस्, निरोगी होस्, दाँत फुक्लेको नहोस्, केटाको नाम बान्द्रे नहोस् र केटाको नाम टुप्पी भान्जा पनि नहोस्। मलाई पहिले थाहा थियो काका, तपाईँले सालो र भान्जोको कुरा गर्न खोज्दै हुनुहुन्छ भनेर।
थाहा भयो, अब के भन्नु त मैले।
आमा सुखाइछ मलाई शिरमा नाम्लो भिरमा घाँस काट्नलाई, कौसी मुनि झ्याल कसले गर्यो र कर्मको ख्याल।
भान्जे भात खान जानु परेन, भोक लागिसक्यो।
के
खै टुपी भान्जालाई बोला।
तिमी आफै बोलाऊ, मसँग त बोलचाल छैन।
कस्तो होला, कहाँ छन् त अन्ती?
होला नि उ त्यतातिर।
ओ टुपी भान्जा, भात जाऊ।
जान त जाउँ, अब बोलचालै नभए मान्छे सँगै बसेर कसरी खानु? अब यस्तो खाइन्छ नि ढिँडो, सधैँ $4 खानेमा आज $7 ढिँडो खान्छु म।
आज त साग पकाएको छ, अनि मैले मही पनि माएर ल्याउनु भनेको छु म यहाँलाई।
म त गोलभेडाको अचार खान्छु टक्कसँग।
खालास नि गोलभेडाको अचार, खुब गोलभेडा खेती गरेर डोकाका डोका फलाइरहेछस्, गोलभेडा टक्कसँग दिन्छु अनि थाहा हुन्छ, मुखमै लाग्छ।
तैँले चाहिँ फलाछस्, आफू काम गर्नु चाहिँ धेरै नगर है।
अल्छी तिम्रो स्वादे जिब्रो भने जस्तो। अब चाहिँ नि काम गर्ने बेला मान्छे पुग्दैन, भात खान लाग्यो भनेदेखि थाल भाग पुग्दैन, कराएको छन्, झगडा गरेका छन्।
हामीले चाहिँ काम नगरिकन बारीमा गएर सुतेर बसेर आएको होला होइन? म
मामा यसलाई म कोदालोले खन्दिउँ,
ल हात धो, हात धो, खानु परेन।
खनिदिउँ अहिले तँलाई, तैँले खन्दा म हेरेर बस्छु, तँलाई म गोडिदिउँ।
कसले के गर्छ त्यो पछि बताउँछु।
ए मुइया पस्को हो, बाहिर बसेर खाने हो क्या हो घाममा? होइन छैन नि त मुइया। ए टुपी भान्जा।
हजुर मामा।
जाऊ त, पकाएर चोटातिर गएछन् कि हेर। आइ
छिटो गइहाल।
चुप लाग है।
मिनाज्यू, तिमीले भनेको पनि ठिकै हो, यसपालि त एकदम जाडो छ, घाममै बसेर खाउँ होला।
हेर अब जाडो भन्ने कुरा चाहिँ यस्तो हेर, पोहोरको मकै अहिले आज जाडो, उम्क्या माछो मर्या पाडो।
चोटा पनि छैन पाडो। माइजू त चोटा पनि छैन मामा।
होइन कहाँ गइछिन् त दिदी? बुढेसकालमा ऐना र लिपस्टिक भनेपछि दिदी पहिला हिँडी, बुढेसकालमा बुढाको बिचल्ली हुने भयो।
नगरे मुइया त्यस्तो छैन।
नहुने भयो लिपस्टिक र ऐना कहाँबाट आयो?
के भयो? म त हिरोनी नभए पनि सहायक हिरोनी हुन सक्छु रे, अनि त्यही भएर बान्द्रेको सर्ट र प्वाइन्ट लाएको। प्वाइन्ट अलि लामो भयो जस्तो छ है।
अनि भात चाहिँ पकाएको छैन माइजू।
लुगा लाउँदा लाली लाउँदा भ्याउँदै भ्याइन भने, अनि कपालमा काली लाउनु पर्यो भनेर काली लिन गएको।
ए भगवान, यो कलियुग आएको भने यही रहेछ ल।
जय श्री मुक्तिनाथ, मैले यो देख्नु अगाडि मेरो आँखा किन फुटेनन्?
त्यसो भए म फोडिदिउँ त।
ए भिनाजु, यसले त बेर पनि लाउँदैन।
ए सहायक हिरोनी बन्ने त्यसो भए। अनि त्यो हिरोनी बन्दाखेरि फिल्ममा त्यो हे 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 गरेर कपाल यस्तो फर्र गर्नुपर्छ। यो मुसा पुछार जस्तो कपाल चाहिँ यस्तो यस्तो तिनुङ तिनुङ हल्लाउने।
कपाल त गाँस्न मिल्छ रे नि हो, नक्कली कपाल।
सुहाउने चाहिँ सुहा छ है मामा।
सुहाउँछ अझ उचाल्छस्, देखाउँछु अब तँलाई म सुहा गर्न सक्ने समाउ त।
यिनीहरू पनि रमाइलै गर्छन्।
गर्छन् रमाइलो। भात पाउ त्यहाँ।
साइला,
रेजिनाको मोबाइल स्विच अफ छ रे, त्यसैले यहाँ फोन आइथ्यो, छिट्टो
रेजिना त घरमा छैनन् है, गाउँतिर गएछिन्।
स्विच अफ त भइहाल्छ नि, बत्ती छैन।
ल म त्यसै भनिदिन्छु। हेलो, उहाँ त माग्नेको घरमा हुनुहुन्न रे, गाउँतिर घुम्न जानु भएको छ रे।
अब यसो गर्नुहोस्, एकदम इमर्जेन्सी छ, रेजिनालाई खोजेर ल्याउने मान्छेलाई 500 रुपियाँ दिन्छ भनिदिनुहोस्।
हजुर ए हस् हजुर हस्। ए बान्द्रे, एकदम जरुरी छ रे, गाउँतिर कता घुम्न गएको छिन्, बोलाएर पठाइदिए रे, खोजेर ल्याउनेलाई 500 दिन्छन् रे।
के रे 500 दिने रे?
ल यही हो मौका, हजुरहरू घरमै बसी बक्सेस, म 500 कमाएर आउँछु है त।
जसले पहिला बोलाउँछ उसैले 500 कमाउँछ नि, क्या फुर्ती लाग्यो, म पहिला बोलाउँछु।
हाँसै उठेर आउँछ, कहाँ छिन् भन्ने कुरा मलाई थाहा हुँदैन, सानो हिँड्ने मान्छे।
ओ
के हो?
एउटा केटी आएको छ नि।
तँ चाहिँ के खान मेरो पछि लागेर आइरहने, मेरो कुटै खान?
तँ चाहिँ किन यही घरमा पछि लगाएर आएको नि? अरू घर छैन?
ले ले ले, को केटी कस्तो केटी, अब कति दिनदेखि घरमा केटा मान्छे त आइरहेन, भर्खर तिमीहरू दुइटा आएर अब कुरा गर्छु
भनेपछि यतै हुनुपर्छ त्यो।
म चाहिँ यता कुद्छु।
ल किन बेतोलले कुदे हो, को केटी खोजे हो?
ए बल्छ्यौ, यहाँ कोही नयाँ मान्छे आएको थिए?
हजुर। आथे आथे, बान्द्रे र टुप्पी आथे, भर्खरै उतातिर दौडेछन्। 500को कुरा चाहिँ के हो भन न पहिला। गइ त हालिन् खलकै 500 500 500 भनेर कुदिएको छ। आफ्नो यहाँ यो कति साह्रो भुत्ते भयो, एक चुइटो काट्दैन। यी ले।
बाजे नमस्कार। के भयो बाजे?
बोल्दिनँ म यस्ता फटासँग।
बोल्दिनँ भन्दाखेरि बोलिदियो नि, त्यसरी रिसाएर बाजे पनि सानो कुरा रिसाउनुहुन्छ। एउटा कुरा नि, ती रेजिना नानी यतातिर आएको कतै देख्नुभयो?
देखे पनि म भन्दिनँ।
यो बुढाले त्यसै भन्ला जस्तो चाहिँ छैन, लोभ देखाउनु पर्छ क्या अलिअलि। बाजे तपाईँलाई थाहा छ भने भन्नु है, म तपाईँलाई 100 रुपियाँ पैसा दिन्छु।
ए हो, भर्खरै एउटा मान्छेसँग यता मासतिर गएको देखेको थिएँ।
ए धन्यवाद धन्यवाद।
खै त मेरो 100 रुपियाँ?
या मैले पाएको छैन, तपाईँले कहाँबाट पाउनु? पहिला म पाउँछु, त्यसपछि तपाईँले पाउनुहुन्छ है त। नमस्कार।
दुष्ट काहीँको।
ए तिमीहरूले भेट्यो?
सारा गाउँ घुमिसक्नु कहीँ छैनन् भाइ।
कहीँ छैन? ए ए ए बाउ, ए बाउ, ए बाउ।
हजुर।
ए तिमीहरू पर पर बसेन।
ए यिनीहरूलाई पर्छ भनेर अनि बुढीलाई के पर्छ भनेर।
म चाहिँ धुर्मुसे सालो हो।
म चाहिँ मुला सागको भान्जा हो।
ए ए बाउ, रेजिना नानी अन्तै गएकी रहेछिन् है। अन्त खोज्न जानलाई 500 त सहिँदैन, 1000 दिने हो।
के को 1000 दिनु नि, रेजिना आइकन फोनमा कुरा गर्दैछिन्। ऊ
झाटा।